पैसा जम्मा गर्ने जो त्यहाँको व्यक्तिहरू छ, जो सर्वसाधारणहरू हो, उहाँको नाममा पैसा जम्मा गर्ने मान्छे उनीहरू जेलमा छ। उहाँ गृहमन्त्री भएर उहाँ अहिलेको सांसद पनि हो, उहाँलाई अहिले त्यो कारबाही हुन सकेन। यस्तो विडम्बना छ। त्यति गर्दा पनि त्यो पैसा आएको पनि मलाई थाहा छैन भन्नुहुन्छ उहाँले। अब अहिलेको टेक्नोलोजी जमानामा हेर्नुहोस् न, 1 रुपियाँ घटे पनि 1 रुपियाँ बढे पनि मोबाइलमा म्यासेज आउँदैन। तपाईँ हामीलाई सबैलाई थाहा छ नि, मोबाइलमा म्यासेज आएको पनि थाहा छैन भन्नुहुन्छ नि। अब कतिसम्मको नियत होला भन्ने कुरा त अब हामीले यसरी बुझ्न पर्छ जस्तो लाग्छ मलाई। साहुकारी भयो के होइन। अब यो साहुकारीबाट हामीले सहकारीलाई कसरी लैजाने भन्ने कुरा यो सरकारले चाहिँ एकदम गहिरो रूपमा ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ मलाई। पक्राउ नै गर्नको लागि त यत्रो गरेको छ त होइन। जीबी राई यहाँ पुर्याएपछि त अर्को अर्को तहल्का मचिन्छ नि, सबै कुरा त खुल्छ नि, बल्ल थाहा हुन्छ त होइन। त्यसको लागि गृहमन्त्रीज्यू लागिराख्नु भएको छ। अब हामीले पनि गएर दिनकै सोध्ने कुरा पनि भएन, गृहमन्त्री सोध्ने कुरा पनि भएन होइन, भेट्ने कुरा त म आजीवन गृहमन्त्री नै रहन्छु भन्ने त्यो भावना चाहिँ, त्यो स्वभाव चाहिँ देखियो। अब अहिले आएर अस्ति संसदीय समितिमा 12 घन्टा लामो 1:30 बजेसम्म त्यहाँ क्वेसन गर्दै गर्दा मलाई थाहा छैन, यो गर्दा पनि यो 51 क्वेसनमा पनि उहाँले मलाई केही पनि थाहा छैन भन्ने जवाब दिनुभएको छ। जसले गल्ती गरेको छ, जसले अपचलन गरेको छ, उसलाई चाहिँ हामीले कानुनी कटघराभित्र ल्याउनै पर्छ, ल्याएर कारबाही गरेर जनताको पैसा हामीले फिर्ता दिनै पर्छ। यो हामीले भोलि राजनीतिक संरक्षण हुँदै गयो भने जनता कहाँ जाने त अब होइन। अब आशा छ, जस्तो अब अहिलेको सरकार अब गृहमन्त्री लागिराख्नु भएको छ, त म आजीवन गृहमन्त्री नै रहन्छु भन्ने त्यो भावना चाहिँ, त्यो स्वभाव चाहिँ देखियो। अब अहिले आएर अस्ति संसदीय समितिमा 12 घन्टा लामो 1:30 बजेसम्म त्यहाँ क्वेसन गर्दै गर्दा मलाई थाहा छैन, यो गर्दा पनि यो 51 क्वेसनमा पनि उहाँले मलाई केही पनि थाहा छैन भन्ने जवाब दिनुभएको छ। थाहा छैन भने उहाँलाई पैसा जम्मा गर्ने जो त्यहाँको व्यक्तिहरू छ, जो सर्वसाधारणहरू हो, उहाँको नाममा पैसा जम्मा गर्ने मान्छे उनीहरू जेलमा छ। उहाँ गृहमन्त्री भएर उहाँ अहिलेको सांसद पनि हो, उहाँलाई अहिले त्यो कारबाही हुन सकेन। यस्तो विडम्बना छ। त्यति गर्दा पनि त्यो पैसा आएको पनि मलाई थाहा छैन भन्नुहुन्छ उहाँले। अब अहिलेको टेक्नोलोजी जमानामा हेर्नुहोस् न, 1 रुपियाँ घटे पनि 1 रुपियाँ बढे पनि मोबाइलमा म्यासेज आउँदैन। तपाईँ हामीलाई सबैलाई थाहा छ नि, मोबाइलमा म्यासेज आएको पनि थाहा छैन भन्नुहुन्छ नि। अब कतिसम्मको नियत होला भन्ने कुरा त अब हामीले यसरी बुझ्न पर्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के हो भने यो जुन अब हामीले नहुनु थियो, यो विकराल अवस्था सहकारीहरूको भइरहेको छ। अब यसलाई मुख्य समाधानको उपाय के हो भने जसले अपचलन गरेको छ, काले होस् गोरे होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, राजा होस्, जनता होस्, जोसुकै होस्, गरिब जनताको पसिना खान पाइँदैन, रगत खान पाइँदैन होइन। जसले गल्ती गरेको छ, जसले अपचलन गरेको छ, उसलाई चाहिँ हामीले कानुनी कटघराभित्र ल्याउनै पर्छ, ल्याएर कारबाही गरेर जनताको पैसा हामीले फिर्ता दिनै पर्छ। यो हामीले भोलि राजनीतिक संरक्षण हुँदै गयो भने जनता कहाँ जाने त अब होइन। अब आशा छ, जस्तो अब अहिलेको सरकार अब गृहमन्त्री लागिराख्नु भएको छ होइन, अब कसरी यो सहकारीको पैसा फिर्ता गर्ने भन्ने कुरा लागिराख्नु भएको छ। अब उजुरी दिने कुरा पनि, अब मुद्दा दर्ता गर्ने कुराहरू पनि लगभग धेरै ठाउँ दर्ता भयो भन्ने चाहिँ खबर आएछ। अब म त्यहाँभित्र त परिनँ, आधिकारिक त म होइन। र अब अर्को उपाय के हो भने अब राम्रोसित सहकारी खारेज गरेर यो हामी मुक्ति पाउँछौँ जस्तो मलाई लाग्दैन। सहकारी अब व्यवस्थापक नै राम्रो पक्ष मिलाएर एउटा आयोग पनि गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई। आयोगहरू गठन गरेर सबै सहकारी, एउटा मात्र होइन, हजारौँ जुन 34,000 सहकारीहरू छन् यिनीहरूको छानबिन गरेर एउटा आयोग गठन गरेर यसलाई चाहिँ हामीले नयाँ ढङ्गबाट अब चल्नुपर्छ।
भन्ने चाहिँ म यो उनै गर्छु हैन। त्यसैले अब अर्को कुरा के हो भने कुनै काम पनि गर्दै गर्दा बिग्रिन्छ है, कुनै सबै कुरा हामी अब नयाँ कुरा गर्दै गर्दा त हामीलाई अनुभव हुँदैन, तर बिग्रिन्छ, त्यहाँ गएर दुःख पाइन्छ। जस्तै हामी हिँड्दै जाँदा त्यहाँ ढोकानेर गएर हामी लड्न सक्छौँ, खुट्टा ठेस लाग्न सक्छ, तर पछि उठेर त हामी अगाडि हेर्दा त राम्रो बाटो देख्छु नि, राम्रो बाटो हेर्दै जान्छु नि, लडिन्छ कि भन्ने हुन्छ। तर पनि यो यसका बावजुद पनि अब हामीले के गर्नुपर्छ भने यसैलाई हामीले अब सहकारी हुँदैन सकियो भनेर निराश बनाउने होइन। अब हामीले एउटा कानुनी रूपमा लिएर राम्रो कानुनहरू बनाएर आयोग गठन गरेर आयोगले छानबिन गर्दै गर्दा समस्याहरू के छ त, अब समस्याको समाधान के त भन्नेतिर सरकारले चाहिँ त्यतापट्टि पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेरो अहिले चाहिँ यति नै छ। अब यहाँ त के भइदियो भने सहकारीको नीति आयो, अब सहकारी सहकारी बिच समन्वय पनि भएन कि सिकाइ पनि भएन। यो सहकारी यो व्यवस्थापक सञ्चालक समिति व्यवस्थापन अनि त्यसपछि कर्मचारीहरू त सहकारीको समन्वय भएन कि यो साहुकारी भयो कि हैन। अब यो साहुकारीबाट हामीले सहकारीलाई कसरी लैजाने भन्ने कुरा यो सरकारले चाहिँ एकदम गहिरो रूपमा ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ मलाई। यही सुझावका साथ
महामन्त्रीहरूले चाहिँ रवि लामिछानेको बारेमा हामीसँग थुप्रै प्रमाणहरू छ भन्नुभएको थियो नि। अब अहिले समितिमा ती प्रमाणहरू उहाँहरूले पुर्याउनु भयो कि भएन, कि त्यत्तिकै बोलेका हुन्, ती कुराहरू चाहिँ के हो खासमा?
अब महामन्त्रीले त पढेर नै सदनमा पनि पढेको तपाईँहरूलाई थाहा छ हैन, तपाईँहरूलाई नै थाहा छ, तपाईँहरूले नै बाहिर ल्याउनु भएको हो। हिजो मात्रै केन्द्रीय कार्य समितिको मिटिङ सकियो हैन। हाम्रो निर्णय नम्बर 10.9 मा हेर्नुहोला हैन, सहकारी अपचलनबारे, सहकारीको बारेमा जसले अपचलन गरेको छ सहकारीका सदस्यहरूको पैसा फिर्ता गर्नुपर्छ भनेर बकाइदा साथ हाम्रो निर्णय भएको छ। र जुन महामन्त्रीले मात्रै होइन कि हाम्रा धेरै हामीहरूले सबै लागेर प्रमाणहरू हामीसित थियो, हामीले संसदीय समितिलाई बुझायौँ। संसदीय समितिमा पनि तपाईँले हिजो क्वेसन हेर्नुभयो होला हैन, त्यो क्वेसनहरूमा पनि हेर्दै गर्दा त्यहाँ तपाईँहरूले प्रष्ट बुझ्नुपर्ने छ कि जुन जुन प्रमाणहरू फेला परेको थियो संसदीय समितिले त्यही क्वेसन बनाएर उहाँलाई सोधिरहेको छ।
जस्तो जीबी राईको बारेमा पनि अब त्यति बेला त गृहमन्त्रीले लुकाएको छ भन्ने खालको कुराहरू थियो, अहिले त गृहमन्त्री पनि तपाईँहरूकै छ, पक्राउ चाहिँ किन भएन जीबी राई?
अब त्यही भएर त अहिले अर्को सरकार आइसकेपछि गृहमन्त्री पनि नेपाली कङ्ग्रेसको आइसक्नु भएको छ, पहल गरिराख्नु भएको छ। अब सुन्दैछु आधिकारिक के हो
पहलले मात्रै पुग्छ कि पक्राउ नै गर्नुपर्छ भन्ने लाग्छ?
होइन, आधिकारिक के हो, पक्राउ त पक्राउ नै गर्ने हो नि, पक्राउ नै गर्नको लागि त यत्रो गरेको छ त होइन। जीबी राई यहाँ पुर्याएपछि त अर्को अर्को तहल्का मचिन्छ नि, सबै कुरा त खुल्छ नि, बल्ल थाहा हुन्छ त होइन। त्यसको लागि गृहमन्त्रीज्यू लागिराख्नु भएको छ। अब हामीले पनि गएर दिनकै सोध्ने कुरा पनि भएन, गृहमन्त्री सोध्ने कुरा पनि भएन होइन, भेट्ने कुरा। अब हामीले पनि यसो सुन्दै गर्दा अब त्यहाँ पनि 10,000 मान्छेको घेराभित्र त्यसरी संरक्षणमा बस्नु भएको छ भन्ने कुरा अब यता कता सुनिएको कुरा हो, आधिकारिक हो होइन थाहा छैन होइन, हामीले सुनेको कुरा त्यो हो। अब कूटनीतिक पहल नै हो यसको उपाय भने त होइन। अहिले गएर गृहमन्त्रीले छोपेर त ल्याउने होइन होइन। अब अस्ति मैले सुनेको पुलिस पनि पठाउने भन्ने कुरा आएको थियो, त्यो हो कि होइन सत्य कतिको थाहा छैन। तर गृहमन्त्री रात दिन खटिराख्नु भएको छ। सरकार अहिले जीबी राईलाई नै पक्राउ गर्ने पक्षमा चाहिँ एकदमै ध्यान दिएको छ, पहल भइरहेको छ।
हस् हस् ल।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।